आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। सिक्किमको सुरुङ दुर्घटनामा परी मर्ने सबै 25 श्रमिकहरूको शव उद्धार, राहत र उद्धार कारवाही समाप्त। नीट परीक्षा पेपर लीक मामिलाका दोषी फास्ट ट्र्याक अदालतको गठन गरिने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। विपक्षी दलहरूको हंगामा बीच संसदको दुवै सदन आज पनि स्थगित। उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले टीएमसी सरकारले उत्तर बंग विकास विभागमा ठूलो भ्रष्टाचार गरेको लगाए आरोप। पश्चिम बंगाल सरकारले जन्म र मृत्यु प्रमाणपत्र व्यवस्थामा गर्यो ठूलो परिवर्तन। राज्य सरकारले चाँडै शुरू गर्ने 3000 भोल्भो बस सेवा र उत्तर बंगालमा ठूलो वर्षाको चेतावनी। अब समाचार विस्तारमा। सिक्किमको नाम्ची जिल्लास्थित समरदुङमा गए 20 जुलाईको दिन एनएचपीसीको टिस्टा स्टेज 6 सुरुङमा भएको भूस्खलनमा राहत र बचाव कार्य आज पूरा भएको छ। आज गरिएको उद्धार कार्यमा थप तीन श्रमिकहरूको शव उद्धार गरियो। यसका साथै यस दुखद दुर्घटनामा परी मर्नेहरूको संख्या बढेर 25 पुगेको छ। सुन्नुहोस् हाम्रा संवाददाताको एक रिपोर्ट।
एनडीआरएफ तथा राज्य प्रशासनको राहत र बचाउ अधिकारीहरूले सो सुरुङमा फँसिएका सबै 25 श्रमिकहरूको शव उद्धारको साथ उद्धार कार्यवाही पूरा भएको बताएका छन्। मर्नेहरूमा उत्तर बंगालका श्रमिकहरू पनि सामेल छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भने प्रत्येक श्रमिकको निकटतम आफन्तलाई 4-4 लाख रुपियाँको अनुग्रह राशि दिने घोषणा अघिबाटै गरिसकेका छन्। सिक्किम सरकारले यस दुखद घटनाको जाँचको लागि विशेष जाँचको आदेश दिएको छ। पश्चिम बंगाल सरकारले पनि पार्वतीय मामला राज्यमन्त्री विशाल लामालाई हिजो उद्धार कार्यको जानकारी लिन नाम्ची पठाएको थियो। आकाशवाणी खरसाङ समाचार कक्षबाट स्नेहा थामीको रिपोर्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले नीट परीक्षा पेपर लीक मामिलामा सामेल दोषीहरूलाई त्वरित जाँच र कड़ा सजाय दिलाउनका लागि फास्ट ट्र्याक अदालत स्थापित गर्ने घोषणा गर्नुभएको छ। उहाँले छात्रहरूको भविष्यको रक्षा गर्न सरकारको सर्वोच्च प्राथमिकता रहेको बताउनु भएको छ। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले भन्नुभएको छ, देशका युवाहरूको कल्याण अनि भविष्य सरकारको निम्ति सर्वाधिक महत्वपूर्ण छ। पश्चिम बंगालका पंचायत तथा ग्रामीण विकास, कृषि, मार्केटिङ तथा पशु सम्पदा विकास मन्त्री दिलीप घोषले भन्नुभएको छ, नीट परीक्षा पेपर लीक मुद्दामा छात्रहरूको नाम गरेर देश विरोधी तत्वहरू सक्रिय भएका छन्। पाकिस्तान, बंगलादेश र नेपाल सरह गुण्डागर्दीद्वारा मोदी सरकारलाई उखेल्ने दाबी र दावा छोपिरहेका छन् भन्दै भारत हो र यस राष्ट्र विरोधीहरूको दाव यहाँ गल्ने छैन भनी बताउनुभयो। उहाँले भन्नुभयो, यो भारत हो, कुनै पाकिस्तान, बंगलादेश र नेपाल होइन र यहाँ देश विरोधीहरूको दाल गल्ने छैन। उहाँले थप भन्नुभयो, देशको मोदी सरकार देशको जनता, देशका युवाहरूप्रति संवेदनशील छ तथा सबैको विकासप्रति प्रतिबद्ध छ। नीट परीक्षा पेपर लीकका दोषीहरू विरूद्ध केन्द्र सरकारले कठोर कदम चालिरहेको उल्लेख पनि उहाँले गर्नुभयो। नीट पेपर लीक मामिलामा विपक्षको हंगामा र अवरोधपछि लोकसभा अनि राज्यसभाको कार्यवाही आज दिनभरिको निम्ति स्थगित गर्न पर्यो। लोकसभा र राज्यसभाको कार्यवाही शुरू हुँदा विपक्षले यस मुद्दालाई लिएर नाराबाजी र होहल्ला गर्न थाल्यो। लोकसभा अध्यक्ष ओम बिरलाले पटक पटक विपक्षी सांसदहरूलाई कार्यवाहीमा भाग लिन आग्रह गरे तापनि अनि सरकार नीट पेपर लीक मामिलामा चर्चा र बहस गराउन तयार रहे तापनि लगातार विरोधले गर्दा सदनको कार्यवाही स्थगित गर्न पर्यो। यही नै स्थिति राज्यसभामा देखियो र अन्ततः राज्यसभाको कार्यवाहीलाई पनि दिनभरिको निम्ति स्थगित गर्न पर्यो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ। पश्चिम बंगाल विधानसभामा उत्कृष्ट प्रदर्शन गर्ने विधायकहरूलाई अब हरेक वर्ष सम्मानित गरिनेछ। विधानसभा अध्यक्ष रथीन्द्रनाथ बोसले आज सदनको कार्यवाही अवधि यो घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, विधायकले विधानसभाको कार्यवाहीमा सक्रिय भागीदारी गर्नेछन्, नियमहरूको पालन गर्दै आफ्नो क्षेत्रसित जोडिएका मुद्दाहरू उठाउनेछन्, प्रश्न सोध्नेछन् अनि सदनमा उपस्थिति असल रूपमा दिनेछन्। उनीहरूलाई सर्वश्रेष्ठ विधायकको रूपमा सम्मानित गरिने उहाँले घोषणा गर्नुभयो। पश्चिम बंगाल विधानसभामा आज उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले पूर्व टीएमसीको सरकारमाथि तीखो हमला गर्दै टीएमसी कालमा उत्तर बंगाल विकास विभाग भ्रष्टाचारको केन्द्र बनेको गम्भीर आरोप लगाउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
श्री प्रमाणिकले बताउनुभयो, सम्पूर्ण उत्तर बंगालमा 100 पर्यटन सूचना केन्द्र स्थापित गरिनेछ, जहाँ फुड प्लाजा, होमस्टे अनि पर्यटकहरूका लागि अन्य सुविधा उपलब्ध हुनेछ। यसबाहेक धेरै स्थानहरूमा भारत बंगलादेश ल्यान्ड पोर्ट विकसित गरिनेछ तथा प्रत्येक जिल्लामा इन्डोर स्टेडियमको निर्माण गरिनेछ। उहाँले भन्नुभयो, पार्वतीय क्षेत्रहरूमा ट्राफिक जामको समस्या दूर गर्न विदेशमा झैं हाइड्रोलिक कार पार्किङ प्रणाली सुरु गरिनेछ, जसले स्थानीय अनि पर्यटकहरू दुवैलाई सुविधा हुनेछ। फिल्म सुटिङलाई बढावा दिनका लागि मन्त्रीले सिंगल विन्डो सिस्टम सुरु गर्ने घोषणा गर्नुभयो, ताकि प्रोडक्सन हाउसहरूलाई सबै आवश्यक अनुमतिहरू एकै स्थानमा प्राप्त होस्। पूर्व सरकारमाथि आरोप लगाउँदै उहाँले भन्नुभयो, उत्तर बंगालको विकासका लागि बजेटमा जो राशि आवंटित हुन्थ्यो, त्यसको एक तिहाई भन्दा कम खर्च विकासमा लगाइन्थ्यो।
पश्चिम बंगाल सरकारले जन्म एवं मृत्यु प्रमाणपत्र जारी गर्ने व्यवस्थामा ठूलो परिवर्तन गरेको छ। मुख्य सचिव मनोज अग्रवालले आज घोषणा गरे अनुसार अबदेखि नगरपालिकाका चेयरम्यान अनि पञ्चायत प्रधानले जन्म मृत्यु प्रमाणपत्र जारी गर्न सक्ने छैनन्। यो दायित्व केवल अधिकृत सरकारी अधिकारीहरूलाई सुम्पिनेछ। यसैबीच जन्म मृत्यु प्रमाणपत्रहरूमा कथित भ्रष्टाचार अनि फर्जी प्रमाणपत्रहरूको जाँचका लागि आजदेखि राज्यभरि पुलिसले अभियान शुरू गरेको छ। कोलकाता सहित विभिन्न जिल्लाको नगरपालिकाहरू अनि पञ्चायत कार्यालयहरूमा पुलिसले जन्म मृत्यु रजिस्टरहरूको जाँच गरिरहेको छ। कोलकाता हवाई अड्डामा पुलिसले 707 वटा जिउँदो कछुवा उद्धार गरेको छ। हिजो साँझतिर एकजना यात्रीको चेक इन ब्यागेजमा यी कछुवाहरूलाई फेला पारियो। कस्टम विभागले सबै कछुवाहरूलाई जफत गरेको छ। यी कछुवाहरूको प्रजाति उत्तरी अमेरिकाको रेड इयर्ड स्टाइलर कछुवा रहेको बताइएको छ। यस मामिलामा वन्यजीव संरक्षण अधिनियमको धारा 9 उपधारा 44 को तहत मुद्दा दर्ता गरी छानबिन गरिँदैछ। यी कछुवाहरूको तस्करी गर्नेहरूको पत्तो लगाइँदैछ र एक संदिग्धलाई हिरासतमा लिएको छ। पश्चिम बंगाल सरकारले चाँडै 3000 भोल्भो बस सेवाहरू शुरू गर्नेछ। यस भोल्भो बस सेवाहरूले गर्दा राज्यका छिमेकी राज्यहरूमा यात्रा गर्न यात्रीहरूलाई धेरै सुविधा मिल्नेछ। यसले गर्दा कतिपय स्थानहरूमा बस सेवाहरू, बस डिपोहरू र टर्मिनलहरूको स्थितिमा पनि परिवर्तन हुनेछ। यसका लागि आधुनिक सुविधा र संचार प्रणाली पनि विकसित गरिनेछ। उक्त जानकारी राज्य परिवहन मन्त्रालयले दिएको हो। यद्यपि यी भोल्भो बस सेवाहरू कहिलेदेखि शुरू गरिने त्यसबारे विस्तृत जानकारी सरकारले दिएको छैन। भारत बंगलादेश सिमानामा एक बंगलादेशी नागरिकलाई पक्राउ गरिएको छ। जानकारी अनुसार हिजो राति सिलिगुडी महकुमाको फाँसीदेवाको धनिया मोडबाट त्यो व्यक्तिलाई हिरासतमा लिएको हो। मौसम विभागले उत्तर बंगालको पर्वतीय तराई र डुवर्स क्षेत्रमा भोलि पर्सि भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। सुन्नुहोस् फेरि मुख्य समाचार एकचोटि। सिक्किमको सुरुङ दुर्घटनामा परी मर्ने सबै 25 श्रमिकहरूको शव उद्धार। नीट परीक्षा पेपर लीक मामिलामा दोषीहरूलाई कठोर सजाय दिलाउन फास्ट ट्र्याक कोर्टको गठन गरिने प्रधानमन्त्रीको घोषणा। विपक्षी दलहरूको हंगामाले संसदको दुवै सदन आज पनि स्थगित। उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले टीएमसी सरकारले उत्तर बंग विकास विभागमा ठूलो भ्रष्टाचार गरेको लगाए आरोप। पश्चिम बंगाल सरकारले जन्म र मृत्यु प्रमाणपत्र व्यवस्थामा गर्यो ठूलो परिवर्तन। अहिलेलाई समाचार पूरा भयो। आगामी समाचार लिएर पुनः 7 बजेर 50 मिनटमा उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।